त्यसो गरे नि त धेरै मान्छेले।
शिक्षा तथा विज्ञान मन्त्रालयका मन्त्रीज्यूले अहिले यो केशर महलमा रहेको लाइब्रेरीको एउटा बिरुवा मरेको थियो, त्यो बिरुवा दिनु होला नै।
ल दिनु, यहाँ दिनु न, म जानेछु क्या। ए त्यो रुख रोप्नै नजाने जस्तो गर्छ।
एभोकाडोको बिरुवा चाहिँ रोप्दै हुनुहुन्छ।
च्यातौँ च्यातौँ त्यसलाई सिर च्यातौँ।
12-13 लाख रुख रोप्ने मान्छे त मै हो त।
50-60 हजार त मैले रोपेको।
जम्मा 12-13 लाख हाम्रो त रेकर्डै छ
शिक्षा सचिवज्यू पनि यहीँ हुनुहुन्छ, अरू सचिवज्यूहरू पनि हुनुहुन्छ।
1997देखि।
हजुर,
होइन होइन, ठिकै छ, यो केही फरक पर्दैन कि माथिकोले गर्दैन। यो जरा यो तलको चाहिँ हाल्नुपर्छ।
प्लास्टिक पुरै फाल्थ्यो हजुर। वातावरण मैत्री हुँदैन,
होइन, यो प्लास्टिक भनेको यहीँ मुनितिर राख्ने हो क्या।
मुनितिर नराख्ने, बाहिर राख्ने होला। विज्ञान पनि त हेर्नु पऱ्यो,
होइन,
शिक्षा मात्रै हेर्नु भएन।
1997देखि 2018सम्म 12 लाख बिरुवा लगाएको रेकर्ड छ।
अब 12 लाख एक भयो हजुर।
होइन, अब यिनीहरू गिन्तीमा आउनु, एउटालाई के गिन्तीमा
ए त्यो प्लास्टिक निकाल्ने, प्लास्टिक निकाल्ने, प्लास्टिक
होइन,
दक्षिणतिर ढल्काउने भन्ने के छ अरे वास्तु?
वृक्षारोपण गरेको होइन, यो चाहिँ देखाउनलाई वृक्षारोपण गरेको होइन, रियल रियल वृक्षारोपण।
यो त अर्को वर्ष त फलिहाल्छ यो।
गीताले लेखाएको छ नि होइन, फोटो खिच्दा नि।
भिडियो लाइभ
ए लाइभ
हजुरको रेकर्ड यहाँ बसिरहेको छ।
पाउनु पाउनु यहाँ एकदम खानुपर्छ क्या,
भित्र हावा नछिर्ने बनाउनु पर्छ।
होइन? पाउनु
वृक्षारोपण गरेपछि त्यसरी खुट्टाले नहानेसम्म त्यो बिरुवा चाहिँ थायी रूपमा चाहिँ रहँदैन। त्यो भएको कारणले वृक्षारोपण जहिले नि खुट्टाले चाहिँ थिच्नुपर्छ। हजुर, हावा छिर्नु दिनु हुँदैन जरामा।
बिरुवालाई होइन, त्यो माटोलाई अलिक कम्पेयर गर्नुपर्छ।
सबै कुरा मन्त्रीज्यूलाई सबै कुरा थाहा छ, उहाँले हामीलाई पाठ पढाउनुहुन्छ।
त्यसै मन्त्री हुन पाइन्छ त, केही कुरा थाहा छैन भने के मन्त्री?
साह्रै मिठो आयो।
होइन, केही थाहा छैन भने के मन्त्री?
लिला सर जानु त।
केसर महलमा यो ढलेको रुखको लागि मन्त्री महावीर पुनले।
यो सर त मैले आविष्कार केन्द्रमा कति वर्ष, 6 वर्ष भयो। आविष्कार केन्द्रमा 6 वर्ष पोहोरदेखि खोल्न थालेछ, खोलिरहेको। यो वर्ष त निकै घरको पछाडि छ, त्यहाँ एभोकाडो छ, त्यो
ल हेर्नुहोस्, महावीर मन्त्रीज्यूले आफू यहाँ एउटा चाहिँ रुखेको सुकेको रुखलाई चाहिँ काट्न पठाएर त्यसको ठाउँमा चाहिँ अर्को बिरुवा, जहाँ बिरुवा मर्छ त्यो मरेको बिरुवाको ठाउँमा अर्को बिरुवा रोप्नुपर्छ भन्ने उहाँको चाहिँ वृक्षारोपणको चाहिँ।
स्याउ फल्यो। यो वर्ष 8-9 किलो स्याउ फल्यो। केरा पनि बेला बेलामा केरा टन्न खाइरहेको छ नि, त्यो लगाएको छ कि एभोकाडोले छिटो बढ्दो रहेछ त यहाँ।
होइन, माटो पर्दैन ठोक्न
त्यो अर्को भएर
बाँधिन्छ,
पारिन्न यो।
ल
यहाँ बरु एउटा यस्तो यस्तो बनाउनु पर्छ, बार्नु
बार्ने, ल बाँसको भोलि तारको हस्।
बाँस होइन, तारको तार जाली ल्याउनु पर्छ।
होइन, यस्तो छ, यहाँबाट प्राय बाहिरको जस्तो कोही आउने होइन, त्यसै केही
तार जाली ल्याएर यस्तो मुढोको यस्तो गरिदिएपछि
गर्ने हो क्या भनेपछि गर्ने।
स्पेसल शिक्षा मन्त्रीज्यूको निर्देशनमा त्यो पनि तुरुन्तै हुन्छ।
मेरो निर्देशन होइन।
हाम्रो सचिवज्यूले पनि सहयोग गर्नुभएको छ, उहाँको पनि सबैको भिडियो देखाउनु पर्यो सबैजना।
अहिले होइन, त्यो कहिले नदेखा होला।
कति लड्काइदेऊ। भयो भयो।
यहाँ विभिन्न खालका बिरुवाहरू छन्। 12 गते बुधबार सर,